नमस्ते साथीहरू, आज म फेरि तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि यो भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनुहोला भन्न चाहन्छु। जति पनि स्टुडेन्ट साथीहरूको यस अप्रिल इन्टेकको लागि सिओई आएको थियो, सिओई आएको स्टुडेन्ट साथीहरू चाहिँ धेरै चिन्तित हुनुहुन्थ्यो, किनभने एनओसी चाहिँ रोकेको अवस्था थियो। एनओसी कुन अवस्थामा के भएर रोकेको भन्ने कुराहरू चाहिँ हजुरहरूले थाहा पाइसक्नु भएको छ। कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ जुन सिओई आयो र एनओसी बनाउने प्रक्रियामा चाहिँ सरकारले एनओसी प्रक्रियालाई चाहिँ स्टप गरेको थियो, केही समयको लागि होल्ड गरेको थियो। तर होल्ड गरे तापनि जापानबाट अर्को एउटा खुसीको खबर आइसकेको छ स्टुडेन्ट साथीहरूलाई। जति पनि स्टुडेन्ट साथीहरूको सिओई आएको छ उहाँहरूलाई चाहिँ खुसीको खबर के छ भन्दाखेरि इमिग्रेसनले चाहिँ सिओई को म्याद बढाएको छ। अब सिओई को म्याद चाहिँ 6 महिना रहने भनेर चाहिँ न्युज आएको छ जापानबाट। यहाँ जापानबाट आएको न्युजलाई चाहिँ मैले यहाँ दिएको छु। जस्तो न्युज छ, इमिग्रेसनले सिओई को म्याद बढायो भनेर भनेको छ। अब 6 महिनासम्म म्याद रहने भनेर न्युज आएको छ। टोकियो बढ्दो कोरोना भाइरसको सङ्क्रमणलाई रोक्न अनेक प्रयास गरिरहेको जापानले जापान प्रवेशका लागि अनुमति पत्र सर्टिफिकेट अफ इलिजिबिलिटीको म्याद 6 महिनासम्म कायम हुने नियम लागू गरेको छ भनेर भनेको छ। जुन सिओई थियो, सिओई को म्याद चाहिँ 6 महिनासम्म लागू हुने भनेर चाहिँ कायम गरिसकेको छ, नियम चाहिँ लागू गरिसकेको छ जापानले। जस्तो स्टुडेन्ट साथीहरू, धेरै स्टुडेन्ट साथीहरू चाहिँ चिन्तित हुनुहुन्थ्यो, जस्तो सिओई आयो अब एनओसी बनाउन पाइएन, अब सिओई नै खारेज हुने हो कि के गर्ने होला, यस्ता अनेक आफ्नो मनमा कुराहरू चाहिँ उब्जिरहेको थियो। तर त्यो कुराहरूलाई चाहिँ तपाईहरुको समाधान गर्नको लागि एउटा न्युज आइसकेको छ। धेरै साथीहरू चिन्तित हुनुहुन्थ्यो, सिओई आएर पनि अब जान नपाउने हो कि भन्ने कुराहरू चाहिँ मनमा उब्जिरहेको थियो। म सिओई आइसकेको सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईहरू आफ्नो इन्टरभ्यूको लागि प्रिपरेसन क्लासहरू गर्नुहोला, राम्रोसँग पढिराख्नुहोला। अब जुन कोरोना भाइरसको जुन प्रभाव छ केही समयमा नै यसको हल हुनेछ र तपाईहरू जापान जान हुनेछ भन्ने चाहिँ आशा राख्दछु। त्यसैले म स्टुडेन्ट साथीहरूलाई चाहिँ चिन्तित नभइकन आफ्नो लक्ष्यमा पुग्नको लागि जुन आफ्नो भाषा अध्ययन गरिरहनु भएको छ ढुक्क भएर पढ्नुहोला भन्न चाहन्छु। त्यसैगरी यहाँ भनिएको छ, मार्च 10 तारिक न्याय मन्त्रालयको वेबसाइटमा एक सूचना जारी गर्दै सो समय थप गरिएको जानकारी दिइएको हो भनेर भनेको छ। पहिले इमिग्रेसन सर्भिस एजेन्सीबाट जारी भएको सिओई को म्याद 3 महिनासम्मको रहन्थ्यो। यो नियम लागू भएसँगै कोरोना भाइरसको संक्रमण फैलिएसँगै सिओई प्राप्त गरेका वा अब प्राप्त गर्नेहरूले जापान प्रवेशका लागि हतार गर्नु नपर्ने भएको छ भनेर न्युज आएको छ। जति पनि स्टुडेन्ट साथीहरू 3 महिनाको डेट हुन्छ भनेर एकदमै आत्तिनु भएको थियो, तर अब डेट थप भइसकेको छ, त्यसैले आत्तिनु पर्ने कुनै पनि अवस्था छैन, ढुक्क भएर अध्ययन गर्नुहोला भन्न चाहन्छु। त्यस्तै गरी यहाँ न्युज छ, न्याय मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिए अनुसार बढाइएको 6 महिनाभित्र आफ्नो देशमा रहेको जापानी दूतावास मार्फत भिसा भने लिइसक्नु पर्नेछ भनेर भनेको छ। 6 महिनाभित्र चाहिँ आफूले एम्बेसीबाट भिसा लिइसक्नु पर्ने हुन्छ। त्यस्तै गरी यहाँ छ, विद्यार्थीहरूको हकमा सिओई निस्केको 3 महिना कटेमा आफू जान लागेको स्कुल वा कलेजले सो समयभन्दा पछि पनि प्रवेश दिन्छ भन्ने बेहोराको पत्र बुझाउनु पर्ने भनेको छ। जस्तो सिओई जुन आइसके पछाडि 3 महिना कटेमा पनि हामी स्कुलहरूले चाहिँ लिन तयार छौँ, प्रवेश दिन्छौँ भन्ने एउटा पत्र चाहिँ कलेजबाट उताबाट आउनु पर्यो र त्यो कलेज चाहिँ त्यो जुन दिएको कलेजबाट दिएको जुन बेहोरा एउटा पत्र चाहिँ एमबिसीमा लिएर जानुपर्ने हुन्छ। त्यो गर्दा चाहिँ तपाईहरुलाई एमबिसीबाट भिजा दिनेछ। जापान सरकार न्याय मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको छ। त्यो विज्ञप्ति चाहिँ मैले यहाँ जस्ताको त्यस्तै राखेको छु, यो पनि हेर्नुहोला। जति पनि स्टुडेन्ट साथीहरू चिन्तित हुनुहुन्थ्यो कोरोना भाइरसले गरेर चाहिँ अब जापान जान नपाउने भयो, सिओई आए पनि जापान जाने स्थिति रहेन भन्ने कुराहरू चाहिँ मनमा खेलिरहेको थियो। जति पनि स्टुडेन्ट साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईहरुको सिओईको म्याद 3 महिना भनेर हुन्छ। जस्तो 3 महिना म्याद कटे पनि जापान सरकारले चाहिँ तपाईहरुको जुन म्यादलाई चाहिँ 6 महिना बनाइसकेको छ, नियम लागू गरिसकेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईहरु चिन्तित नहुनुहोला भन्न चाहन्छु। अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन तपाईहरु पढ्नको लागि जाने कलेज अथवा स्कुल छ, जुन त्यो कलेज स्कुलबाट चाहिँ अब तपाईहरुलाई एउटा जुन 3 महिना कटिसके पछाडि 3 महिनाभन्दा अगाडि नै तपाईहरुको जुन कोरोना भाइरसको ले गर्दाखेरि जुन रोकिएको थियो अगाडि नै सुचारू भयो भने त कुनै समस्या भएन। तर 3 महिनाभन्दा बढी समय लाग्ने अवस्था आयो भने तपाईहरुले के गर्नु पर्दछ भन्दाखेरि जुन उताबाट चाहिँ जुन उताको गाक्को अथवा दाइगाकु छ, गाक्को अथवा दाइगाकुबाट चाहिँ एउटा स्वीकृत जस्तो बेहोरा चाहिँ लिनुपर्ने हुन्छ। उताबाट त्यो स्वीकृत बेहोरा चाहिँ दिन्छ, हामी प्रवेश लिन्छौँ, 3 महिना कटे पनि हामी चाहिँ यहाँ प्रवेश लिन्छौँ भन्ने एउटा पत्र चाहिँ उताबाट आउनुपर्ने हुन्छ। त्यो पत्र लिएर चाहिँ त्यो पत्र सँगसँगै जुन तपाईहरुले एमबिसीमा जाँदाखेरि लिएर जानुपर्ने डकुमेन्ट हुन्छ त्यो पत्र सँगसँगै लिएर जानुभयो भने चाहिँ तपाईहरुलाई भिसा दिनेछ भन्दै अरू पनि जापान सम्बन्धी कुनै नयाँ न्युज अथवा नयाँ अपडेटहरू आयो भने तपाईहरुलाई जानकारी गराउने नै छु। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।